नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म प्रवीण शिवाकोटी। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। जनमत पार्टीकी सांसद अनितादेवी शाहले लिइन् पद तथा गोपनीयताको शपथ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी आजै पदभार ग्रहण गर्ने। ललिता निवास जग्गा प्रकरणमा आफूले कुनै गल्ती नगरेको एकीकृत समाजवादी अध्यक्ष नेपालको दावी, छानबिनमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता। सुरक्षाको कारण देखाउँदै अफ्रिकी देश मालीबाट संयुक्त राष्ट्रसंघीय शान्ति सेना फिर्ता। मालीको सुरक्षा दल र रुसी वाग्नर समूहले युद्धविराम भंग गरेको विद्रोही गठबन्धनको आरोप। र सातौं वरियताका इटालियन खेलाडी यानिक सिनरलाई क्यानेडियन ओपनको उपाधि, अस्ट्रेलियाका एलेक्स डी मिनौर 6-4 र 6-1 ले पराजित। प्रधानमन्त्री पुष्पकमल दाहालले जनमत पार्टीलाई सरकारमा सहभागी गराएका छन्। राष्ट्रपति कार्यालयमा आज जनमत पार्टीकी समानुपातिक सांसद अनितादेवी शाहलाई राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्रीको शपथ दिलाएका हुन्। शाहलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिएको छ। मन्त्रालय भागबण्डामा असन्तुष्टि जनाउँदै गत चैत 17 गते सत्ता छाडेको जनमत पार्टी फेरि सरकारमा सामेल भएको छ। उसले प्रतिनिधि सभामा समानुपातिक सांसद शाहलाई सरकारमा पठाएको हो। उनले आजै पदभार ग्रहण गर्दैछिन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको माओवादी पदाधिकारी बैठकले आफ्नै दलका मन्त्री अमनलाल मोदीलाई सरकारबाट फिर्ता बोलाएर उनले सम्हालेको सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी जनमत पार्टीलाई दिने निर्णय गरेको थियो। पुष्पकमल दाहाल नेतृत्वको सरकारबाट बाहिरिए पनि जनमत पार्टीले समर्थन भने फिर्ता लिएको थिएन। पार्टीले एक साता अघि नै सरकारमा सामेल गर्न शाहको नाम प्रधानमन्त्रीलाई पठाएको थियो। पुस 10 गते प्रधानमन्त्री बनेका दाहालको मन्त्री परिषद फेरबदल भएको यो 12औं पटक हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफूलाई लागेका आरोपलाई चुनौती दिन विदेशको कार्यक्रम स्थगित गरेर फर्किएको बताएका छन्। प्रवासी संगठनको निम्तोमा युरोपका 4 देशका कार्यक्रममा भाग लिएर फर्किएपछि त्रिभुवन विमानस्थलमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष नेपालले आफूलाई गलत आरोप लगाइएकोमा चित्त दुखेको बताए। उनले ललिता निवास जग्गा प्रकरणमा आफूले कुनै गल्ती नगरेकाले छानबिनमा सहयोग गर्ने उल्लेख गरेका छन्।
केही केहीहरूले त माधव नेपाल भागे, लुकेर बसेका छन्, उनको नेपालमा फर्किने योजना पनि छैन, हिम्मत पनि छैन भनेर भनिसकेपछि मेरो पनि बानी के छ भने चुनौती नदिएसम्म त म चुप लागेर बस्छु, चुनौती दिइसकेपछि सिधा सामना गर्छु। म त्यस्तो नेचरको मान्छे हुँ, म नबोल्दिनँ, बोलिसकेपछि अब तह लगाउनु छ भने तह लगाएरै छोड्छु।
बालुवाटार मास्टर प्लान आफूले असल मनसायले अघि बढाएको उल्लेख गर्दै उनले उक्त जग्गामा नक्कली मोही कसरी पर्यो भन्ने विषयमा छानबिन हुनुपर्ने बताए। अध्यक्ष नेपालले देशमा थप राजनैतिक सङ्कट उत्पन्न भएकाले समेत भ्रमण छुट्याउन बाध्य भएको बताए। उनले बदलिँदो परिस्थितिका बारेमा शीर्ष तहमा आवश्यक छलफल गरेर मात्र पार्टीको धारणा बनाउने जनाएका छन्। लामो समयदेखि संसद अवरुद्ध हुनु दुःखद रहेको भन्दै उनले संसद चलाएर नै समस्याको समाधान गर्न सकिने उल्लेख गरेका छन्। अध्यक्ष नेपाल युरोपका 4 मुलुक स्विजरल्यान्ड, स्पेन, क्रोएसिया र बेलायतमा हुने प्रवासी संगठनको कार्यक्रममा भाग लिन साउन 22 गते युरोप प्रस्थान गरेका थिए। ललिता निवास प्रकरणमा छानबिन हुन साथ विदेशिएको भन्दै आरोप लागेपछि उनी बाँकी कार्यक्रम स्थगित गरेर आज स्वदेश फर्किएका हुन्। नेपाल भदौ 1 गते स्वदेश फर्कने कार्यक्रम थियो। लगातारको अविरल वर्षाले देशका विभिन्न भागमा जनधनको क्षति गरेको छ। सप्तकोशी, गण्डकी र महाकाली लगायतका नदीहरूमा पानीको बहाव उच्च बनेको छ। पानीको बहाव बढेपछि सप्तकोशी ब्यारेजका सबै 56वटै ढोका खोलिएको छ। बिहान 9 बजेको कोशी नदीमा पानीको बहाव 4,39,395 क्युसेक प्रति सेकेन्ड मापन गरिएको छ। उच्च जोखिमका कारण सबै ढोका खोलिएको एसपी नरेन्द्र कार्कीले जनाएका छन्। तटीय क्षेत्रमा सुरक्षा सतर्कता अपनाइएको छ। सन् 1989 पछिको यो उच्च बहाव हो। यस्तै नारायणी नदीमा पनि पानीको बहाव बढेपछि गण्डक ब्यारेजको नेपाल र भारततर्फका सबै ढोका खोलिएको छ। नदीको सतह खतरा नजिक पुगेपछि ब्यारेजका 36वटै ढोका खोलिएको गण्डक ब्यारेजका अमित खड्काले बताए। नारायणी नदीको नारायणगढ पुलमा पानीको सतहले चेतावनीको तह पार गरेको छ। नारायणी नदीमा बाढीको कारण क्षति पुग्न सक्ने भन्दै पूर्वी र पश्चिम नवलपरासीमा सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको छ।
महाकालीको शारदा ब्यारेजका पनि सबै ढोका खुल्ला गरिएको छ। यसैबीच बबई नदीले बगाउँदा बेपत्ता भएका 3 जना अझै फेला परेका छैनन्। बर्दियामा 400 भन्दा बढी घर डुबानमा परेका छन्। बबईमा दाउरा सङ्कलन गर्ने क्रममा 3 जनालाई हिजो नदीले बगाएको थियो। अविरल वर्षाले बाह्र बर्दियाको औरी, भगतपुर र दुधा गाउँका 43 घर, बाँसगढी नगरपालिकामा 180 घर डुबानमा परेका छन्। यसैगरी गुलरिया नगरपालिका 5मा बाँध भत्किएर प्रयागपुरङ, कालापुर लगायत गाउँमा 100 भन्दा बढी घर डुबानमा परेका छन्। बबईको बाढी गुलरियाका गाउँमा पनि पसेको छ। बर्दिया सुर्खेत जोड्ने रत्न राजमार्ग स्थित झर्रो खोलामा पहिरो जाँदा यातायात अवरुद्ध बनेको छ। यता लगातारको वर्षाका कारण नुवाकोटको त्रिशुली, तादी, लिखु, फलाखु, गेर्खु र सामरी लगायतका नदी र खोलामा 2.5 दशक यताकै ठूलो बाढी आएको स्थानीय बासिन्दाले बताएका छन्। पाल्पाको सिद्धार्थ राजमार्ग समेत पहिरोका कारण अवरुद्ध भएको छ। हिजोदेखि नै अवरुद्ध रहेको बीपी राजमार्ग पनि सुचारू हुन सकेको छैन। दोलखाको बिगु गाउँपालिका 7 तीन पातेमा खहरे तर्ने क्रममा पहिरोको लेदोमा पुरिएका एकजनाको शव फेला परेको छ। यसैबीच हिमाल पारीको जिल्ला मुस्ताङको कागबेनीमा बाढीले ठूलो क्षति गरेको छ। बाराबोङ मुक्ति क्षेत्र गाउँपालिकाको मुक्तिनाथबाट झर्ने कागखोलामा आएको बाढी कागबेनी बस्तीमा छिरेपछि 10 घर बगाएको छ। प्रहरी चौकी, जमसम कोरला सडकको पक्की पुल, एउटा झोलुङ्गे पुल, दुईवटा गाडी र विद्युत पोल पनि बगाएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी अनुप केसीले जानकारी दिए। बाढीले कागबेनी स्थित हिन्दूहरूको श्राद्धस्थल तथा धर्मशाला समेत पुरेको छ। गत सोमबार कैलालीको बुढीतोलामा पहिरो जाँदा अवरुद्ध भएको भीमदत्त राजमार्ग पूर्ण रूपमा खुल्न नसक्दा सुदूरपश्चिम प्रदेशको जनजीवन कष्टकर बनेको छ। यससँगै सुदूरपश्चिमका पहाडी जिल्लाको जनजीवन कष्टकर हुँदै गएको छ। यातायात खुलाउने प्रयास पनि निरन्तरको वर्षाले प्रभावित बनेको छ। पहिरोले अवरुद्ध भीमदत्त राजमार्गको पछिल्लो अवस्थाबारे जानकारी लिन कैलाली संवाददाता टेकराज जोशी बुढीतोला पुगेका छन्। टेकराजजी, भीमदत्त राजमार्ग पूर्ण रूपमा सञ्चालनका लागि कस्ता प्रयास भइरहेका छन् यतिखेर?
हजुर प्रवीणजी, म अहिले कैलालीको बुढीतोलामा छु र जहाँ यो राजमार्ग गत सोमबार राति आएको भीषण वर्षापछि अवरुद्ध भएको थियो र 2 दिन अगाडि शनिबारदेखि आंशिक रूपमा यो सुचारू भए पनि अझै पनि नियमित सुचारू हुन सकेको छैन। अहिले केही बेर अगाडिबाट यो फेरि पूर्ण रूपमा अवरुद्ध भएको छ। अहिले मेरो पछाडिपट्टि यहाँले देखिराख्नु भएको छ एउटा ट्रक यो राजमार्गमा फसेको छ र जेसिबीले त्यसलाई निकाल्ने प्रयास भइरहेको छ, जसका कारण अहिले सयौंको सङ्ख्यामा यात्रुहरू र सवारी साधनहरू सडकका दुवैपट्टि पहाडबाट आएका र तराईबाट पहाड जानका लागि आएका ठूलो सङ्ख्यामा यात्रु र सवारी साधनहरू यही बाटोमा अलपत्र परेका छन् र यो पहिरो पन्छ्याएर 2 दिन अगाडि शनिबारदेखि यो नियमित गर्ने प्रयास गरिएको थियो, तर पनि अझै पनि नियमित रूपमा सुचारू हुन सकेको छैन। एकतर्फी रूपमा जेनतेन सुचारू भए पनि अहिले फेरि अवरुद्ध भएको छ। निरन्तर वर्षा भइरहेका कारण सडक पूर्ण रूपमा सुचारू हुन अझै समय लाग्ने देखिएको छ र सडक पुरै हिलाम्य छ, घुँडासम्म हिलो छ। यो गाडीहरू, ससाना गाडीहरू अझै पनि आउन सक्ने अवस्थामा छैनन् र जसका कारण पहाडी जिल्लामा दैनिक उपभोग्य वस्तु, पेट्रोलियम पदार्थ, औषधि लगायतको चरम अभाव हुन थालेको भनेर स्थानीय बासिन्दाले बताएका छन् र यही मेसोमा कालोबजारी समेत हुन थालेको छ र सडक नियमित रूपमा सुचारू हुन अझै केही समय लाग्ने भनेर हामीलाई सडक विभागका इन्जिनियरले जानकारी दिएका छन् र नियमित रूपमा वर्षा भइरहेको छ र जुन यो राजमार्ग भएको क्षेत्र छ यो चुरे क्षेत्रमा पर्छ र यो आसपासको पुरै क्षेत्र एकदमै गिलो भइसकेको छ र अन्य ठाउँमा पनि सडकहरूका ढाँचा फाट्ने क्रममा रहेको छ। त्यसकारण पनि यो त्यति सहजै रूपमा यो सडक सुचारू हुन सक्ने स्थिति छैन। अझै अहिले केही बेर 4 घन्टा जति सडक फेरि पूर्ण रूपमा अवरुद्ध गरेर यो के फेरि मर्मत गर्ने भनेर उहाँहरूले जानकारी दिनुभएको छ र नियमित रूपमा पूर्ण दुईतर्फी कहिले सञ्चालन हुन सक्छ भन्ने कुरा अहिले यकिन भन्न सक्ने अवस्था छैन। प्रवीणजी,
सुदूरपश्चिमका पहाडी जिल्लालाई तराईसँग जोड्ने राजमार्ग अवरोध हुँदा के कस्ता कठिनाई भइरहेका छन् त?
पक्कै पनि प्रवीणजी, गत सोमबारदेखि यो राजमार्ग अवरुद्ध छ। सुदूरपश्चिम प्रदेशका 7वटा पहाडी जिल्लाको एकमात्रै यो लाइफलाइन हो, एकमात्रै राजमार्ग हो। यो ठप्प भएपछि पहाडी जिल्लामा खाद्यान्न, दैनिक उपभोग्य वस्तु र त्यसै गरी औषधिको एकदमै अभाव भएको समाचारहरू हामीलाई प्राप्त भएका छन् र खास गरी बिरामीहरू, अशक्त ज्येष्ठ नागरिकहरूलाई आउजाउ गर्न निकै समस्या भएको छ। कयौँ एम्बुलेन्सहरू यो सडकबाट यता आउन सकेका छैनन् र यहाँबाट बिरामीहरू निको भएर जाने बिरामी पनि जान सकेका छैनन् र पहाडतिर दैनिक उपभोग्य वस्तुहरूको एकदमै अभाव भएको छ र यही मौकामा मूल्य समेत बढाइएको भनेर गुनासाहरू आएका छन्। र खास गरी सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाको प्रमुख व्यापारिक केन्द्र धनगढी हो र बिरामीहरू पनि सामान्य उपचारका लागि पनि धनगढी आउनुपर्ने पहाडी जिल्लाको बाध्यता छ र ती बिरामीहरू पनि आउन सक्ने अवस्था छैन। एम्बुलेन्स त यो सडकमा अहिले चल्न सक्ने अवस्था नै छैन। अलिकति ठुला अग्ला सवारी साधन मात्रै चलिरहेका छन्, किनभने हिलो र ठुल्ठुला ढुङ्गाहरूका कारण तल सवारी साधन ठोक्किने गरेका कारण साना सवारी साधनहरू अझै पनि चल्न सकेका छैनन्। र सडक विभागले पहाडी जिल्लामा पेट्रोलियम पदार्थ, औषधि र खाद्यान्नको चरम अभाव भएपछि यो जेसीबी दुई तीनवटा जेसीबी लगाएको छ। ती जेसीबीहरूले आज कम्तीमा पनि केही मालवाहक गाडीहरूलाई तानेरै भए पनि यो राजमार्गबाट अगाडि लग्न सकिन्छ कि पार गर्न सकिन्छ कि भनेर प्रयास गरिरहेको छ। र त्यसैका लागि केही सवारी साधनहरू तराईबाट आएका केही मालवाहक सवारी साधनलाई यहाँ रोकिएको छ, तर अहिलेसम्म पनि पास गर्न सकिएको छैन। धेरै ट्याङ्करहरू त्यहाँ बसेका छन्। पहाडतिर पेट्रोलियम पदार्थको चरम अभाव भइसकेको छ र अझै सडक अब कतिखेर सुरु हुन्छ भन्न सकिने उहाँहरू पनि यकिनमा हुनुहुन्न सडक विभागका इन्जिनियरहरू, किनभने यहाँको यो जियोलोजी जुन यो भूगोल छ यो चुरे क्षेत्रमा एकदमै एकदमै गिलो भइसकेको अवस्था छ, थिलथिलो छ र खास गरी पहाडतिरबाट निरन्तर पहिरो आइरहेको छ। अहिले पनि अहिले मात्रै केही बेर अघि वर्षा सुरु भएको छ र अझै पनि मौसम पूर्वानुमान महाशाखाले फेरि पनि वर्षा हुन सक्ने चेतावनी यो क्षेत्रमा दिएको छ। त्यसकारण पनि फेरि पनि वर्षा भइरहेको र ठाउँ ठाउँमा सडक अझै पनि यो बाहेकका अन्य ठाउँमा पनि सडक भाँसिरहेका कारण अझै पनि यो क्षेत्रमा एकदमै खतरा छ। सडक कसरी नियमित सुचारू गर्ने यो वर्षा नभएसम्मका लागि भनेर उहाँहरूलाई पनि एकदमै ठुलो चुनौती भएको छ। यसरी गाडीहरू आएका गाडीहरू यहाँ फस्न थालेपछि फेरि झनै समस्या हुन थालेको छ। यहाँले देख्नु भएको छ यो ट्रक करिब करिब 1-1.5 घन्टादेखि यहाँ फसेको छ, जसका कारण ठुलो सङ्ख्यामा बालबालिका, ज्येष्ठ नागरिक, बिरामीहरू यो सडकका दुवैपट्टि भएका छन् र अहिले जेसीबीले त्यहाँबाट ल्याएर यो ट्रकलाई तान्ने प्रयास गरिरहेको छ, तर पनि अझै पनि सम्भव भएको छैन। एकदमै समस्या छ। मान्छेहरू घुँडासम्म पुरै हिलो छ, त्यो हिलोमा बसेर ट्रकहरूलाई धकेल्ने, सामानहरू वारपार गर्ने देखिएको छ। यहाँले देख्नु भएको छ यो मेरो पछाडिपट्टिको यो घर पुरै भत्किसकेको छ। यो घर यो सडकको साइडमा थियो, यो पहिरोकै कारण यो घर पनि पुरै भत्किसकेको अवस्थामा छ र अझै पनि यहाँदेखि करिब करिब 300 मिटर यो सडक पुरै भाँसिएको छ र हिलाम्य भएको छ र यो माथिको यो भाग पनि पुरै लगभग तल झरिसकेको छ। यहाँ ठुलो चट्टान छैन, त्यसकारण पनि यो कतिखेर ठुलो वर्षा भएपछि तल आउँछ र फेरि सडक अवरुद्ध हुन्छ भनेर इन्जिनियरहरूले भन्ने गरेका छन्। र इन्जिनियरहरू पनि यहाँ अहोरात्र खटिएका छन्। सोमबार मङ्गलबारदेखि नै सडक विभागको टोली यहाँ खटिएको छ। दुई तीनजना इन्जिनियरहरू, तीन चारवटा यो यातायातका साधनहरू यहाँ राखेका छन्। ट्राफिक प्रहरीले दुवैतर्फ ट्राफिक प्रहरी खटिएका छन् र उता आउने सवारी साधनलाई एक एक गरेर यता पठाउने र उताकालाई यता पठाउने गरिरहेको थियो र अब अहिले फेरि पुनः यो ठप्प भइसकेको छ। यसरी यातायातका साधन फस्न थालेपछि यहाँ ससाना बालबालिकाहरू, वृद्ध वृद्धाहरू यहाँ देखिएका छन्।
हुन्छ टेकराजी, यहाँलाई धन्यवाद जानकारीका लागि। उनी थिए कैलाली सहकर्मी, यति बेला बुढीतोला पुगेर हामीलाई भीमदत्त राजमार्ग नियमितको वर्षाका कारण नखुल्दा त्यहाँ भइरहेको कठिनाइका बारेमा जानकारी गराउँदै। दुई दिनदेखि देशैभर परेको वर्षा आज साँझसम्मै जारी रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। देशका अधिकांश स्थानमा आज पनि हल्कादेखि भारी वर्षा हुने विभागको मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। मनसुनको न्यूनचापीय रेखा नेपालको पहाडी भूभागको नजिक रहेको र बङ्गालको खाडीबाट आइरहेको जलवासियुक्त हावाको प्रभावका कारण देशैभर हल्कादेखि मध्यम वर्षा हुन सक्ने विभागले जनाएको छ। विभागका अनुसार कर्णाली, सुदूरपश्चिम, कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। विगत 12 घण्टामा देशैभर 165 मिलिमिटर वर्षा भएको छ।
जति पनि जलवाष्प सबै नेपालतिर केन्द्रित छ अथवा इन्डियाको उत्तर प्रदेश, बिहार लगायत यो हाम्रो नेपालको भूभागतिर चाहिँ केन्द्रीकृत भएको कारणले गर्दाखेरि यो लगातार झरी जस्तो छ। त्यस हुनाले आज र भोलि त्यति चाहिँ घाम लाग्ने देखिएको छैन। त्यस भएको हुनाले अब भोलि बेलुका पर्सिबाट चाहिँ क्रमशः मनसुनमा चाहिँ केही सुधार हुन्छ।
महाशाखाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। उता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पछिल्लो एक सातामा मात्रै मौसमजन्य प्राकृतिक विपदका 78 घटनामा 9 जनाको मृत्यु भएको जनाएको छ। सरकारले महिलाहरूमा हुने पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप ल्याएको 1.5 महिना हुन लाग्दा पनि वितरणको कुनै योजना बनाउन सकेको छैन। 9 करोड रुपियाँमा चीनबाट खरिद गरी ल्याइएको खोप कुन जिल्लाबाट लगाउन सुरु गर्ने भन्ने बारे टुङ्गो लाग्न नसकेको हो। सरकारले पाठेघरको मुखको क्यान्सरबाट जोगाउने एचपीभी खोपको 20,000 भाइल असार 19 गते नेपाल ल्याएको थियो।
अहिलेलाई यो खोपको स्वीकार्यता लगाउँदाखेरिका चुनौतीहरू अध्ययन गर्न पनि सजिलो हुन्छ भनेर अहिलेको 20,000 मात्रा चाहिँ खोप प्रयोगको लागि चाहिँ हामी अहिले पूर्व तयारी गर्दैछौँ। त्यसका लागि बजेटको विनियोजन भएको छ। निर्देशिकाहरू र अन्य सामग्रीहरू हामी चाहिँ तयार गर्दैछौँ।
र यो कहाँ लगाउने भनेर उपयुक्त स्थानको छनौट चाहिँ अहिले निर्णयको प्रक्रियामा छ। त्यो हुने बित्तिकै हामी लगाउँछौँ। अहिलेलाई त्यसको चाहिँ व्यवस्थापनको लागि गर्नुपर्ने गृह कार्यहरू हामी गरिरहेका छौँ।
सरकारले 9 देखि 15 वर्ष मुनिका किशोरीलाई खोप दिने बताएको छ। एकजनालाई 2 मात्रा दिने भनिएको यो खोपले पाठेघरको मुखको क्यान्सरको जोखिम घटाउने भए पनि सरकारले खोप थन्क्याएर राखेको छ। नेपालमा पाठेघरको मुखको क्यान्सर महिलामा प्रमुख समस्याको रूपमा देखिने गरेको छ। अब जनमत।
जनमत।
हाम्रो प्रश्न छ, प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी हुन नसक्नुलाई के भन्ने? ए बजेटको दुरुपयोग, बी दीर्घकालीन योजना अभाव र सी कार्यकर्ता पुस्ने मेलो। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।